म्याक्सिमम् चाहिँ तपाईँको एक्स आर्मीहरू हुनुहुन्छ, 11 ग्रुपबाट म्याक्सिमम् र सिभिलियन्सबाट पनि हुनुहुन्छ। र
ल साथीहरू हेर्नुहोस् त, म अघि हजुरहरूलाई भनेको थिएँ कहाँ आएको भनेर, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो यो एरिया चाहिँ यस्तो मजाले सफा भयो आज, हेर्नुहोस् न। यहाँ आएर मैले एउटा कुरा के फिल गरेँ भने हामी गोर्खाली जहाँ गए पनि जतै बसे पनि हामी एक हुनुमा समय लाग्दैन। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू, अनि सबैमा सेवान्ने अनि शुभ प्रभात। अहिले बिहानको 6 बज्दैछ। यति बिहान बिहान हजुरहरूलाई मैले यो कहाँको ब्लग देखाइराखेको छु भन्दाखेरि तपाईँहरूले यो बाटो देख्न सक्नुहुन्छ। यो अहिले म आइराखेको बाटो चाहिँ यो पत्थरघट्टाबाट आउने बाटो हो। अनि यहाँ जो दुईवटा बाटो देखिरहेछ, यो साइड गयो भने तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो रोड, यो साइड गयो भने सिधा अगाडि पर हाम्रो सालबारी पुग्छ। अनि यसको ठिक अगाडिपट्टि यहाँनिर न्यू चुम्टाको बहुत पुरानो टी गार्डनको फ्याक्ट्री छ। यसको बोर्ड ऊ पर लागिरहेछ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले है। यो फ्याक्ट्री चाहिँ 1866 मा बनिएको रहेछ, भनेपछि धेरै पुरानो हो है। अनि यो जुन बाटो गइरहेछ यो बाटो चाहिँ सिधा अगाडि गयो भने खप्रेल बजार पुगेर सिधा दार्जिलिङ पनि जानु सक्छ। अनि आज एउटा महत्त्वपूर्ण काम लिएर म जाँदैछु बिहान बिहान यसरी, तपाईँहरूले हेर्दै जानुहोस् है म कहाँ गएको रहेछु भनेर। अनि अहिले म यही बाटो भएर जान्छु जहाँबाट अहिले ट्र्याक्टर गयो। अनि म तपाईँहरूलाई यो बाटोको अपडेट पनि दिन्छु है, तपाईँहरूले हेर्दै जानुहोस्। म चाहिँ सधैँ यही बाटो ज्यादा जस्तो युज गर्छु, किनभने यो बाटो चाहिँ खुल्ला पनि हुन्छ अनि राम्रो पनि छ बाटो, अनि छिटो पनि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ म जब पनि दार्जिलिङतिर जान्छु भने यही बाटो भएर चाहिँ सिधा अगाडि खप्रेल निक्लेर चाहिँ दार्जिलिङ जाने गर्छु। यहाँनिर तपाईँहरूले दाहिने बायाँको दृश्यहरू पनि हेर्दै जानुहोस्, बाटो पनि हेर्नुहोस् है, कहीँ त्यस्तो खराबै छैन बाटो, एकदमै राम्रो छ बाटो। अनि आज एउटा राम्रो काम लिएर जाँदैछु हाम्रो समाजको लागि चाहिँ, हाम्रो गाउँठाउँको लागि भनौँ है। त्यसले गर्दाखेरि तपाईँहरूलाई त्यो अपडेट चाहिँ म देखाउँदै जान्छु है, तपाईँहरूले हेर्दै जानुहोस्। जसलाई पनि अब यो बाटो पहिला हिँड्नु भएको थियो अनि तपाईँहरूलाई यो बाटोको बारेमा थाहा छ भने तपाईँहरूले कमेन्ट पनि गरेर भन्नुहोला। म अगाडिको दृश्यहरू पनि देखाउँदै जान्छु तपाईँहरूलाई। त्यति टाढो पनि छैन। अहिले मेरो रफ्तार कति छ भन्दा हेरिहाल्नुहोस्, 40 को रफ्तारमा छु है। अनि अब यहाँबाट 5 मिनट पनि लाग्दैन खप्रेल पुग्नु। म चाहिँ यो बाटो चाहिँ एकदमै राम्रो लाग्छ, विशेष गरी यो बाटोमा चाहिँ त्यति गाडीहरू हुँदैन अनि यताउति जानु चाहिँ हामीलाई एकदम छिटो सर्टकट पनि हो। तपाईँहरू दार्जिलिङबाट आउँदै हुनुहुन्छ भने खप्रेल बजारबाट सिधा भित्र छिर्नुभयो भने यो बाटो भएर तपाईँहरू सालबारी आरामले निक्लिन सक्नुहुन्छ। एकपल्ट पर सुकुना आर्मी क्याम्प छ जो खप्रेलको, त्यताबाट हिँड्नु बन्द गर्दाखेरि सायद धेरै पहिला हो है, 7-8 साल अगाडि, त्यहाँनिर हिँड्नु नदिँदाखेरि चाहिँ हाम्रो जति पनि दार्जिलिङबाट हिँड्ने गाडीहरू चाहिँ यो बाटो हिँडेको देखेको थिएँ मैले त्यति बेला है। यहाँ अगाडिबाट 3वटा बाटो आउँछ, त्यो 3वटा बाटो एउटा आर्मी क्याम्पपट्टि जान्छ, एउटा सिधा अगाडि गयो भने खप्रेल बजार जान्छ, अनि एउटा लेफ्ट गयो भने चाहिँ फेरि खप्रेल टिसिपी जो चाहिँ मतिगढा रोडमा ठोकिन्छ। 3वटा बाटो छ। म चाहिँ आज टिसिपी भएर जानुपर्ने छ, किनभने मेरो साथी पनि त्यहाँ पर्खिरहेको छ। अनि हामी चाहिँ आज त्यस्तै काम लिएर गएको छौँ। यति बिहान बिहान हजुरहरूलाई सुन्दर दृश्य देखाउँदै है, त्यो काम पनि बनिने अनि हजुरहरूलाई यहाँको अपडेटहरू पनि देखाउनु पाउने भन्ने हिसाबले चाहिँ म यो ब्लग बनाइराखेको छु। हजुरहरूले पहिला पनि धेरै माया दिनुभएको छ सबै ब्लगमा। हिजो मात्र मैले हाम्रो रोहिणी ओल्ड एज होमको भिडियो अपलोड गरेको थिएँ है। म फेरि शनिबार चाहिँ त्यहाँ केही सहयोग लगेर जाँदैछु। त्यो सहयोग चाहिँ मैले दिएको चाहिँ होइन, म चाहिँ एउटा जरिया मात्र हो। त्यो चाहिँ बाहिरबाट आएको सहयोग हो, एकजना क्यानाडा अनि अर्को चाहिँ न्युयोर्क। यहाँ हेर्नुहोस् त, यहाँ 3वटा बाटो छ। अब यो यता सिधा गयो भने चाहिँ यो चाहिँ आर्मी क्याम्प जाने बाटो हो। यहाँबाट सिधा अगाडि गयो भने हजुरहरूलाई थाहा छ होला, पर हाम्रो मधुबन पार्क भन्ने जो खप्रेलको क्यान्टिन अगाडिपट्टिको ब्रिज छ त्यहाँ निक्लिन्छ यो बाटो गयो भने। अनि यो सिधा अगाडि गयो भने यहाँ 2 मिनटको दूरीमा चाहिँ खप्रेल बजार छ। अनि अहिले म जाँदैछु यो लेफ्ट भएर, किनभने यहाँनिर मेरो साथी चाहिँ मलाई वेट गरिराखेको छ, त्यो मलाई कल पनि गर्दै थियो। अनि हेर्नुहोस् साथीहरू, बाटो यस्तो राम्रो छ बाटो, हेर्नुहोस् त। अनि यहाँ सबै ठाउँहरूमा चाहिँ हाम्रो गोर्खाली दाजुभाइहरूको यति राम्रो राम्रो घरहरू बनाएको छ है। अनि यहाँ धेरै राम्रो राम्रो समाजहरू एकदम सङ्गठित भएर बसेको छ। त्यो चाहिँ मलाई एकदम खुसी लाग्यो त्यो देखेर चाहिँ। अनि जतिजनाले पनि तपाईँहरूले यो ठाउँहरू पहिला देख्नुभएको थियो तपाईँहरूले कमेन्ट गर्नुहोस्। अनि तपाईँहरू दार्जिलिङबाट सिलगढी या सालबारी कहीँ पनि आउनु हुँदैछ भने तपाईँहरू यहाँबाट आउनु सक्नुहुन्छ। खुल्ला बाटो छ, हेर्नुहोस् न, यति शान्ति, यति खुल्ला छ, कोही टेन्सनै छैन कुनै पनि चिजको। यहाँनिर हेरिहाल्नुहोस्, मेरो साथी चाहिँ पर्खिरहेको रहेछ। ए, साथी जानुहुँदैछ है। अब ल मर्निङ मर्निङ, यहाँ हुनुहुन्छ मेरो साथी है, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब हामी चाहिँ एउटा इम्पोर्टेन्ट काम लिएर अगाडि जाँदैछौँ। त्यस्तो इम्पोर्टेन्ट पनि होइन र भन्नुपर्दा मेरो लागि चाहिँ इम्पोर्टेन्ट हो, किनभने म यो काममा चाहिँ आज फर्स्ट टाइम हो। अनि हजुरहरूलाई देखाउनु पनि चाहेको छु त्यो ठाउँ अति महत्त्वपूर्ण ठाउँ छ, तपाईँहरू हेर्दै जानुहोस्। अहिले त्यो मेन रोडबाट हामीले अगाडि सिधा गएको भए पर मतिगढा पुग्थ्यो है, तर हामीले फेरि यहाँबाट राइट टर्न गऱ्यौँ, यहाँबाट पनि मतिगढै पुग्छ। मतिगढाको जो बाटो छ खप्रेल बजारबाट मतिगढा जाने त्यो बाटोमा पुग्छ। अनि तपाईँहरूलाई यो धेरैवटा बाटोहरू छ भित्रभित्र, आज मैले तपाईँहरूलाई देखाउँदै लाँदैछु है, हेर्दै जानुहोस्। बोरिङ लागेन भने अन्तसम्म हेर्नुहोस्, म कहाँ गएको रहेछु भनेर तपाईँहरूलाई त्यो अपडेट पनि देखाउँछु। आज धेरै हाम्रो दाजुभाइहरू आउनुहुन्छ त्यहाँ, एकदम मजा पनि आउँछ होला भन्ने एउटा उम्मिद राखेको छु है। अब यहाँबाट हामी राइट लिनुपर्छ, यो लेफ्ट गयो भने चाहिँ यहाँबाट चाहिँ पर मतिगढा पुग्छ। अब यहाँबाट हामी फेरि राइट लियौँ। यो चाहिँ हो मतिगढाबाट खप्रेल निक्लेर दार्जिलिङ जाने बाटो। यो बाटो त तपाईँहरूले देखिरहेको हो है, हेर्दै जानुहोस्। मैले कलै गरिनँ उहाँलाई, बिर्सेछु नि, कल गर्नु पर्दैछ है, रिसाउँछ होला। हेरिहाल्नुहोस् कति दूरीमा छ, खप्रेल बजार आइपुगेको देख्नुभयो होला। अनि यहाँनिर देख्नुहुँदैछ एउटा बाटो, यो बाटो अघि मैले तपाईँहरूलाई परबाट मोडबाट देखाएको थिएँ, सिधा गयो भने चाहिँ खप्रेल बजार पुग्छ भनेर। त्यो बाटो आयो भने चाहिँ यो बाटो आइपुग्छ, हेरिहाल्नुहोस्, देख्नुभयो होला सिधा। अब यहाँबाट हामीले फेरि अलिकति अगाडि गएपछि चाहिँ लेफ्ट लिनुपर्छ, अनि त्यो हाम्रो गन्तव्यमा पुग्छौँ। त्यो के हो रहेछ भन्ने कुरा म त्यहाँ गएर तपाईँहरूलाई देखाउँछु है, हेर्दै जानुहोस्। आज वक गर्नु पाइएन है, रनिङ गर्नु पाइएन बिहान, किनभने आज महत्त्वपूर्ण कामले यहाँ आउनु पर्यो। हजुरहरूको लागि महत्त्वपूर्ण नहुन सक्छ है, यो मेरो विचारमा, अब मेरो उद्देश्यमा चाहिँ अब यो चाहिँ मेरो एकदम महत्त्वपूर्ण काम हो आज, किनभने म नयाँ हो है यो फिल्डमा, आज फर्स्ट टाइम जाँदैछु। त्यसले गर्दाखेरि अब तपाईँहरूलाई अहिले म भनिहाल्छु है त्यो के हो रहेछ भनेर, तपाईँहरूले हेर्दै जानुहोस्। यहाँबाट चाहिँ हामीले लेफ्ट लिनुपर्छ। यो अगाडि दार्जिलिङ जाने बाटो हो, तपाईँहरूले चिनिहाल्नुभयो होला है। अब हामीले यहाँबाट चाहिँ लेफ्ट लिएर भित्र पस्दैछौँ। भित्र चाहिँ राम्रो राम्रो स्कुलहरू छ है, हाम्रो धेरै दार्जिलिङ कालिम्पोङतिर सिक्किमतिरको दाजुहरू दिदीहरूको यहाँभित्र घर पनि छ अनि मेरो साथीको घर पनि यो भित्र छ, एकजना साथीको। यो बाटो पनि अहिले मजाको बनाइदिएको रहेछ। अब हामी यहाँबाट ब्रिज नगएर राइट जाँदैछौँ। हेर्नुहोस् कहाँ चाहिँ गएको रहेछु, म तपाईँहरूलाई त्यहाँ गएर देखाउँछु है। तपाईँहरूले सोच्नु हुँदा होला कहाँ गएको रहेछ भनेर। हेर्नुहोस् त, बर्खाले गर्दा होला यो खोला एकदम सानो हुन्छ, तर आज अहिले एकदम निकै ठुलो भइसकेको रहेछ। मजाको भ्यू देखेको हेर्नुहोस् त, माथि माथि हाम्रो खरसाङ पनि मजाको देखिरहेछ। एकदमै दामी दृश्य, अफ रोड एडभेन्चर जस्तो भइरहेछ आज। भ्यू एकदमै दामी देखिरहेछ। अहिले तपाईँले टाइम कति भयो भने 6 बजेर 38 मिनट गएछ। त्यहाँ स्कुटीमा देख्न सक्नुहुन्छ तपाईँहरूले है। पुरा नयाँ घरहरू बनिँदै रहेछ यहाँतिर। म यो बाटो फर्स्ट टाइम हिँड्दैछु। साथी नभएको भएदेखि त सायद म यो ठाउँ आउनु पनि सक्थेन होला, थाहै नहुने थिएछ मलाई है। तर अब आज साथीले गर्दा चाहिँ राम्रो भयो मलाई। हजुरहरू यो बाटोतिर कोही हिँड्नु भएको थियो भने कमेन्ट गर्नुहोस् है। अनि तपाईँहरूतिर तपाईँहरूको आफ्नो जमिनहरू पनि हुनसक्छ कसैको यता है। बाटो चाहिँ एकदम ठुलो मजाको रहेछ, तर अब यो पछि पछि डेभलप भयो भने चाहिँ राम्रो हुने रहेछ, पिच भयो भने चाहिँ। हेर्नुहोस् न कस्तो राम्रो देखेको छ अगाडि बाटो, हेर्नुहोस् त एकदमै दामी देखिरहेको छ भ्यू। यहाँबाट दुईवटा बाटो रहेछ। ए त्यही बाटोलाई चाहिँ माथिल्लोपट्टिबाट बनाएको रहेछ। अब म चाहिँ साथी जता जता जान्छ त्यता त्यता हिँड्नु पर्यो है। मैले चाहिँ फलो गरिरहेको छु, कहाँ गएको रहेछ भनेर भन्नु हुँदै होला हजुरहरूले है। हेर्दै जानुहोस्। हाम्रो गन्तव्यमा आइपुग्यो, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ है। यहाँ अघि आएर पनि काम गर्नु हुँदो रहेछ। ल साथीहरू, फाइनली म तपाईँहरूलाई भन्न चाहन्छु म चाहिँ कहाँ आएको हो भनेर। यो चाहिँ हो हाम्रो राई समाजको ठुलो पूजा गर्ने ठाउँ है। अनि म तपाईँहरूलाई त्यहाँ गएर देखाउँछु दृश्यहरू है, हेर्दै जानुहोस्। अहिले के को रहेछ अपडेट भनेर म त्यो पनि दिने कोसिस गर्छु, हेर्दै जानु होला।
ल साथीहरू हेर्नुहोस् त, म अघि हजुरहरूलाई भनेको थिएँ कहाँ आएको हो भनेर, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो माङखिम किराँती खम्बु राई संस्कृति संस्थानको मन्दिर हो। यो चाहिँ हाम्रो
सबै खप्रेल पत्थरघट्टा एरियामा बस्ने राई समाज, जति पनि राई जातिको आफ्नो एउटा संस्कृति अनुसार जो अपनाउँदै आएको एउटा पवित्र मन्दिर हो। यहाँ चाहिँ हर साल धेरै ठुलो पूजा हुने गर्छ। आउँदो दिनहरूमा तपाईँहरूलाई यहाँको हरेक इभेन्टहरू पनि तपाईँहरूलाई देखाउँछु। अनि यहाँ धेरैले डोनेसनहरू गर्नुभएको छ है। अनि यो इस्टाब्लिस चाहिँ कहिले भएको भन्दा 19 डिसेम्बर 2021 भएको हो। हाम्रो यसको जति पनि मन्दिरमा डोनेसन गर्नुहुने हाम्रा साहबहरू हुनुहुन्छ, गुरुजीहरू हुनुहुन्छ, सबै यहाँ प्रायः जस्तो एक्स सर्भिसम्यान हुनुहुन्छ। त्यसले गर्दाखेरि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है, धेरै धेरैले यहाँनिर यसरी डोनेसन पनि दिनुभएको छ। हेर्नुहोस् है, यहाँ चाहिँ मेजर जनरल साहब हुनुहुन्छ। अनि हाम्रो मेजर जनरल साहबकै पहलमा चाहिँ यो मन्दिर चाहिँ बनाइएको हो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है, inaugurate by major general BD Rai YSM Sainikpuri Khaprail, 19 December 2021 है। साइट फर मन्दिर किराँती खम्बु राईको। अनि यो सबै एरिया चाहिँ हाम्रो राई समाजको हो। पुरा भित्र डिटेलमा मलाई पनि त्यति थाहा छैन, किनभने म आज फर्स्ट टाइम हो। अनि म हाम्रो राई समाजमा लागेको चाहिँ भर्खर भर्खर हो। अनि आज हाम्रो चाहिँ यहाँ श्रमदान थियो, त्यसले गर्दा हजुरहरूलाई मैले बिहानदेखि भनिरहेको थिएँ आज धेरै महत्त्वपूर्ण कामको लागि जाँदैछु भनेर। त्यो महत्त्वपूर्ण चाहिँ किन भयो भन्दाखेरि चाहिँ म एक त नयाँ हो समाजमा, अनि नयाँ समाजमा हुँदा हुँदा फेरि अर्को कुरा एउटा मन्दिरको लागि श्रमदान पनि हो। त्यसले गर्दाखेरि चाहिँ मैले बिहानदेखि हजुरहरूलाई देखाइरहेको थिएँ। यहाँनिर डिसेम्बरमा धेरै ठुलो पूजा हुन्छ है, उधौली उभौलीहरू। आउँदो दिनहरूमा तपाईँहरूले त्यो सबै प्रोग्रामहरू देख्न सक्नुहुनेछ। हाम्रो मेजर जनरल साहब यहाँ हुनुहुन्छ है। साहब हेर्नुहोस् कति खटेर पसिना पसिना भइराख्नु भएको छ। सबैले खट्नु हुँदो रहेछ यहाँ है। अनि अहिले हामी चाहिँ काम सकेर सबै उतापट्टि बस्नुभएको छ। मलाई चाहिँ अब नयाँ है, अब नयाँ समाजमा लागेको आएर यसरी भिडियो बनाउनु पनि अप्ठ्यारो लाग्यो। हामी भर्खर मात्र काम सकेर बसेको, यहाँ हात पनि देख्न सक्नुहुन्छ हजुरहरूले है। हामी भर्खर हात धोएर यो सबै अहिले हामीले साफसफाइ गरेको यहाँ हाम्रो गुरुजीहरूले गरिराख्नु भएको छ। एकदमै सफा मजा। जति पनि हाम्रो साहबहरू गुरुजीहरू चाहिँ यहाँ काम सकेर साफसफाइ गरिसकेर फिनिसिङको तर्फ लाग्नु भएको छ। अनि अब म चाहिँ यहाँ फर्स्टमा आएर यसरी भिडियो बनाउनु अप्ठ्यारो लाग्यो, त्यसले गर्दाखेरि मैले हजुरहरूलाई त्यो कामहरू गरेको भिडियो चाहिँ बनाइनँ, किनभने हामी काम गरिरहेको थियो। फेरि नयाँमै आएर यसरी भिडियो बनाउनु उचित पनि लागेन। त्यसले गर्दाखेरि मैले हजुरहरूलाई त्यो कामहरू गरेको चाहिँ देखाउन सकिनँ। अनि काम सक्नुको बादमा तपाईँहरूलाई भिडियो देखाइराखेको छु है। यहाँ आएर मैले एउटा कुरा के थाहा, मलाई अब के फिल गरेँ भने हामी गोर्खाली जहाँ गए पनि जतै बसे पनि हामी एक हुनुमा समय लाग्दैन। अब हेर्नुहोस्, हामी यहाँ राई समाजमा कोही कहाँबाट हुनुहुन्छ, कोही कहाँबाट है, कोही खप्रेलमा आएर सेटल हुनुहुन्छ। जस्तै म पत्थरघट्टा 2 नम्बर मोडमा बस्छु। त्यसरी धेरै ठाउँमा बसेर चाहिँ अलग अलग ठाउँमा बसेर भए पनि एक भएर यसरी मजाले मिलेर यसरी एउटा उदाहरण दिएको छ हाम्रो गोर्खाली एकताको। त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो है। त्यसले गर्दा हजुरहरूलाई आउँदो दिनहरूमा पनि यहाँको इभेन्टहरू देखाउँछु है। धेरै राम्रो राम्रो प्रोग्रामहरू हुन्छ। अब म चाहिँ फर्स्ट टाइम हो, आउँदो दिनहरूमा के के हुन्छ तपाईँहरूलाई अपडेट देखाउँछु। अनि अब मैले यसरी भिडियो बनाइरहनु पनि उचित लाग्दैन यहाँ, किनभने धेरै सिनियरहरूले यहाँ काम गरिराख्नु भएको छ है। मैले पनि त्यहाँ अलिकति हातमलो गर्नुपर्छ। हजुरहरूलाई यो मेरो आजको ब्लग कस्तो लाग्यो है। यहाँनिर चाहिँ अब मेजर जनरल साहबहरू, धेरै ठुल्ठुलो अफसर साहबहरू, जेएसए साहबहरू है, गुरुजीहरू हुनुहुन्छ। नभनेको पनि यहाँ 70-75 घर चाहिँ अहिले भइसकेको छ। म राई समाजमा आएको चाहिँ भर्खर 2-3 महिना भयो। त्यसले गर्दा आज फर्स्ट टाइम हो मेरो यो श्रमदान। अनि हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोला। यो चाहिँ कहाँ पर्छ भन्दाखेरि अघि मैले तपाईँहरूलाई बाटो देखाइहालेँ है। अनि आउँदो दिनहरूमा पनि यहाँको के के प्रोग्रामहरू हुन्छ तपाईँहरूलाई म अवश्य देखाउँछु। अनि म यहाँ राई समाजमा लाग्नुको मेन हात चाहिँ उहाँलाई जान्छ है। हामी इराकमा सँगै थियौँ, उहाँले धेरै ठुलो योगदान दिनुभएको छ।
तपाईँलाई एउटाले हुन्छ?
हुन्छ, अलिक अलिक फाल्नुहोस् न। यहाँ साथीले मेरो लागि निम पत्ता च्यातिदिनु हुँदैछ।
यो निमपत्ता चाहिँ घरमा लगेर जाने भनेको है।
यो चाहिँ बहुत यहाँनिर
उहाँले गर्दा नै म राई समाजमा आएको हो, नभए त म कसैलाई त चिन्थिनँ है। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ, देवाशिष राई, उहाँले नै सबैलाई चिनाजाना गराएर प्रेसिडेन्ट सेक्रेटरी है।
मुकारुङ बुबु भनिदिनु न हौ, उहाँको पनि युट्युब च्यानल छ मुकारुङ बुबु,
उहाँको पनि युट्युब च्यानल छ है, भन्नुहुन्छ केही?
मुकारुङ बुबु। हेलो, उहाँ चाहिँ एकदम तपाईँहरूलाई पनि स्वागत छ हाम्रो माङखिममा है। यो चाहिँ हाम्रो माङखिम हो। करिब जानुभएको छ? ए हजुर हजुर। र हाम्रो चाहिँ यहाँ माननीय साहबहरू पनि हुनुहुन्छ, उहाँ चाहिँ मेजर जनरल साहब हुनुहुन्छ, हाम्रो बिडी राई साहब दार्जिलिङबाट, उहाँ पनि हाम्रो मेम्बर हुनुहुन्छ, वरिष्ठ सिनियर पनि हुनुहुन्छ। र यस्ता यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ हाम्रो राई समाजमा। र यहाँ सबैजना हाम्रो म्याक्सिमम् चाहिँ तपाईँको एक्स आर्मीहरू हुनुहुन्छ, 11 ग्रुपबाट म्याक्सिमम्, र सिभिलियन्सबाट पनि हुनुहुन्छ। र तपाईँहरूलाई पनि स्वागत छ, यहाँ माङखिम घुम्नु आइदिनु होला। र जति पनि खम्बुहरू हुनुहुन्छ भने यहाँ आएर तपाईँहरूलाई के कस्तो लाग्छ विचार राखिदिनु होला। Thank you.
उहाँको पनि युट्युब च्यानल छ अरे। तपाईँको युट्युब च्यानलको नाम के हो?
मेरो पनि हजुर एक्स आर्मी मुकारुङ बुबु छ है, हजुरहरूलाई मन परे मेरो पनि हेरिदिनु होला।
उहाँको युट्युब च्यानलको नाम चाहिँ एक्स आर्मी मुकारुङ बुबु छ अरे। ल साथीहरू है, आजको यो मेरो ब्लग कस्तो लाग्यो हजुरहरूलाई सबैजनाले कमेन्ट गरेर भन्नुहोला। अनि जति पनि यहाँ हाम्रो श्रमदानमा आउने हुने गुरुजीहरू यहाँ केही काम गरिराख्नु भएको छ भने अरू चाहिँ यो पछाडिपट्टि शीतलमा बसिराख्नु भएको छ। नभनेको पनि हामी झन्डै 30-40 जना त थियौँ होला आज है। अनि तपाईँहरूलाई आजको यो मेरो सानो अपडेट कस्तो लाग्यो सबैजनाले कमेन्ट गरेर भन्नुहोला है। हेर्नुहोस् न, यहाँनिर चाहिँ मजाको सामनेमा खोला रहेछ, पूजाहरू गर्नु चाहिँ एकदमै राम्रो है। एरिया पनि ठुलो छ। अनि यहाँनिर यो चाहिँ हाम्रो इन्ट्रेन्स गेट हो है। यहाँ सबै बसिराख्नु भएको छ पछाडि। अनि यो एरिया चाहिँ यस्तो मजाले सफा भयो आज, हेर्नुहोस् न। ल सबैजनाले कमेन्ट गरेर भन्नुहोला। सबैजनालाई धेरै धेरै धन्यवाद।